Hello everybody, this is me Sugam and welcome back to my YouTube channel Sugam Arts and Vlogs. So if you are new, then please do not forget to subscribe my channel. And yeah, आज चाहिँ म अघि उठेँ है, कामसाम गरेँ र अहिले हल्का फ्री भएर बसिरहेको छु। अब चाहिँ म सब्जी बनाउन आँटेको र आज अलिकति मतलब छिटो त उठेको थिएँ, तर खाना बनाउनु चाहिँ हल्का ढिलो भयो। अहिले कति 10, 10:30हरू भइसकेको छ है। अब सब्जी बनाउन आँटेको र मेरो भात पाक्दैछ अहिले। आजकल चाहिँ सिलगढीमा हुन्छ नि, खै पानी परेको परेको गर्छ क्या, अब घरि बिहान पर्छ, घरि बेलुका पर्छ हो, घरि दिउँसो पर्छ हिँड्ने बेलामा। सो केही कामहरू गर्नु नै धेरै असुविधा हुन्छ क्या। म न लुगा धुन पाइरहेको छु, ड्रेसहरू हो। बिहान त अब पानी पर्छ, त्यही भएर अल्छी लाग्छ हो। अन्त बेलुका त अब ड्युटीबाट आएर थाकेको हुन्छ, बेलुका पनि अल्छी नै लाग्छ हो। सो त्यस्तो भइरहेको छ अहिले। र खै थाहा छैन कहिलेदेखिको मजाले घामसाम लाग्छ है। र अब चाहिँ म खाना बनाउन गइरहेको छु। मेरो भात त पाक्यो अलमोस्ट है। र अब चाहिँ म सब्जी बनाउँछु र आज चाहिँ म बोडी बनाउन गइरहेको छु। र आज चाहिँ म तपाईँहरूलाई देखाउँछु how I cook है, how to cook चाहिँ होइन, how I cook. So let's get into that. मेरो भात चाहिँ भर्खर पाकेछ, सो यसलाई निकालिदिउँ। यो कराही चाहिँ मलाई आमाले घरबाट पठाइदिएको है, सानो छ, चिटिक्कै परेको। सो एकजनाको लागि इनफ छ यसमा खाना बनाउनु। फर्स्ट अफ अल त्यसमा तेल हालौँ। तेल तपाईँलाई कति हाल्नु मनपर्छ है, त्यति हाल्नुहोस्। र यसमा मैले हालिदिएँ पाँचफोरन, मतलब प्याज हालिदिएँ मैले। त्यसपछि मैले यो हाल्दैछु अदुवा लसुनको पेस्ट। एक्चुली मलाई यो अदुवाहरू छिलिरहनु चाहिँ एकदमै झिन्झट लाग्छ हो। सो त्यही कारणले गर्दा म अदुवाको पेस्टहरू दिन्छु। तर खासमा चाहिँ यो अदुवाहरू किनेकै बेस्ट हो, तर मलाई चाहिँ अल्छी लाग्छ त्यो हल्का तिखालो हेर्दा हेर्दा डढिहाल्छ त्यो हो। हल्दी हालेर चलाइदिउँ। र अब टमेटोस हालेर हल्का मजाले चलाइदिउँ। युजली यो म्यागी मसला चाहिँ खाना पकाइसकेर लास्टमा हाल्छ भन्छ हो, तर मैले चाहिँ अहिले नै हालिदिँदैछु, बिकज म हल्का छिट्टो भुलिहाल्छु त्यो हाल्नु। सो अगाडि नै हालेको मैले चाहिँ। हल्का यो हालेर पकाइदिउँ होइन, तपाईँलाई कति लाग्छ हो त्यही हिसाबले हाल्नुहोस्। यस्तो भयो मेरो ग्रेभी। र अब चाहिँ हाल्नु हल्का यो अजिनोमोटो। एक्चुली मलाई यो घरमा चाहिँ यो अजिनोमोटो चाहिँ नखानु भन्छ है, खै सबैले के हो यो हड्डी मगाउँछ, हड्डी मगाउँछ भन्छ, तर टेस्टी चाहिँ मलाई चाहिँ हेभी टेस्टी लाग्छ यो हाल्यो भने खानाहरू हो। सो ज्यादा त हाल्दिनँ, हल्का चाहिँ हाल्छु हो, तर मन चाहिँ पर्छ भनेर हालेको। तर मलाई क्या घरकोले हमेसा एभ्री टाइम चाहिँ कम्प्लेन गर्छ, कराउँछ, नखा नखा भन्छ, तर मलाई चाहिँ मिठो लागिदिन्छ क्या। मसला यसरी अलिकति हल्का पाकिसकेपछि चाहिँ अब हाल्दैछु मैले यो बोडी। I don't know तपाईँहरूको ल्याङ्ग्वेजमा के भन्छ हो, म सिलगढीमा पनि अर्कै भन्दो रहेछ पनि त, तर हामी चाहिँ दार्जिलिङमा यसलाई बोडी नै भन्छौँ। खै बोडी नै भन्छ होला, म त बोडी नै भन्छु। सो यसलाई हल्का स्टर गरेर चाहिँ एकछिन छोपिदिउँ है त। र अहिले एकछिनमा हेरौँ कस्तो हुँदो रहेछ। र पानी परे पनि यहाँ गरम चाहिँ गरम छ है, बाफिने टाइपको गरम हुन्छ नि, त्यस्तो छ, ननुहाई चाहिँ बस्नु सक्दैन। र त्यही हो, आज अब खाना बनाइसक्नु आँट्यो, खाना बनाएर म ड्युटी जान्छु। र ड्युटीमा त्यही हो, काम गऱ्यो हो। मेरो बोडी चाहिँ हल्का डढेको जस्तो लाग्दैछ मलाई है, डढेको त छैन रहेछ, ठिकै रहेछ। हल्का पानी हालिदिउँ यसमा, पानी हालेर चलाइदिउँ। यो मैले हल्का ग्रेभी टाइपको बनाएको छु, बिकज आज मैले दाल बनाइनँ है। सो I don't know, यो हेर्दा पनि त्यति टेस्टी त देखेको छैन, अब खाँदा कस्तो छ हेर्नुपर्छ। सो यही छ। र अब फाइनली मेरो बोडी हेरौँ कस्तो भएछ, पाकेछ है। सो यसको फाइनल लुक चाहिँ यस्तो छ, हेर्नुहोस्। यतिको चाहिँ म सक्छु है। सो या, यही छ।
र बोडी चाहिँ हेभी मिठो भइरहेछ है, मलाई चाहिँ मिठो लाग्यो हो। र मलाई त युजली आफूले बनाएको खानाहरू त मिठो नै लाग्छ हो। खाइ पनि सकेँ हो। सो अब खाना खाइसकेर म तपाईँलाई एकछिनमा भेट्छु है त। सो अहिले चाहिँ म ड्युटी जाँदैछु है। अघि बिहान चाहिँ हल्का कस्तो थियो दिन, धुम्बो धुम्बो भइरहेको थियो हो। सो अहिले चाहिँ हल्का फेरि गरम हुन थालेछ र आज म अलिकति छिटो पनि निक्लेको छु हो। सो ढिलो नहोस् भनेर हिजोको जस्तै। एन्ड के भन्नु, त्यति छ। र I just hope कि आजको भ्लग तपाईँलाई मन पऱ्यो। इफ मन पऱ्यो तपाईँले लाइक, कमेन्ट अनि सेयर गरिदिन नबिर्सिनु होला। सो टिल then next भिडियोमा भेट्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। Take care, bye.